बालेन शाहको कालो करतुत पर्दाफास भएको छ, किनभने हर्क साम्पाङ म प्रधानमन्त्री र गृहमन्त्री म बन्छु भन्दाखेरि बालेनले रोकेको भन्ने कुरा खुलेको छ र बालेनले हर्क साम्पाङलाई प्रधानमन्त्री पनि बन्नु नदिएको र गृहमन्त्री पनि बन्न नदिएको भनेर यो रहस्य खुलेको छ। र बालेनको कालो करतुतले अहिले देशै चकित परिरहेको छ र जेनजीको श्रद्धाञ्जलीमा पनि उनले श्रद्धाञ्जलीमा पनि उपस्थित भएन र श्रद्धाञ्जली पनि दिएनन्। र हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु भन्दाखेरि त्यो प्रधानमन्त्री पद पनि उनलाई दिएनन्, गृहमन्त्री पद दिन आँटेको थिए, तर बालेन शाह असन्तुष्टि भएर त्यो गृहमन्त्रीको पद पनि दिएनन् र गृहमन्त्रीको पद चाहिएमा भारतीय दूतावाससँग अनुमति लिनुपर्ने भन्ने खालको कुरो हर्क साम्पाङलाई सुनाइएको थियो र त्यो सुनाउने बित्तिकै हर्क साम्पाङले इन्कार गरेका थिए, म किन आफ्नो देशको प्रधानमन्त्री बन्नको निम्ति किन भारतको स्वीकृति लिनु भनेर हर्क साम्पाङले झपारेको थिए। र त्यही कारणले गर्दाखेरि हर्क साम्पाङ बालेनदेखि असन्तुष्टि छन् र बालेन भारतको कठपुतली हुन् जस्तो देखिएको छ। बालेन शाह भारतको इसारामा चल्ने जस्तो देखिएको छ। अहिलेको सरकार नेपालको सरकार र जेनजीको सरकार होइन, यो भारतको कठपुतली सरकार जस्तो देखिएको छ, किनभने अहिलेको सरकार सबै इन्डियाले चलाइरहेको छ र जे जति मन्त्रीहरू नियुक्त हुँदैछन् यी इन्डियाको इसारामा नियुक्त हुँदैछन्। त्यस कारणले गर्दाखेरि बार बार हर्क साम्पाङले बालेनको विरोध गर्नुको कारण यही नै रहेछ कि यो सरकार इन्डियाको इसारामा चलिरहेको छ र यो नेपालको जेनजी युवाको उपलब्धि छैन भनेर भनिरहेका छन् र बालेनको ठुलो रहस्य यो खुलेको छ।